भक्तपुर सूर्यविनायकमा रहेको यो तरकारी बजारमा गएको थिएँ 1000 रुपियाँ लिएर र 1000 रुपियाँमा चाहिँ के के तरकारी मैले किनेँ भनेर हजुरहरूलाई देखाउँछु। यो चाहिँ कालीमाटी जस्तै एकदमै ठुलो तरकारी बजार हो। यहाँ के के किने हेरौँ है त। भक्तपुरतिरै हुनुहुन्छ भने चाहिँ हजुरहरू पनि यहीँ आएर तरकारी किन्नुहोला, बाहिर भन्दा एकदमै सस्तोमा पाइन्छ। अझै हजुरहरू चाहिँ बिहानै आउनुभयो भने त फ्रेस फ्रेस तरकारी सस्तोमा चाहिँ लान सक्नुहुन्छ। यहाँको स्पेस पनि एकदमै ठुलो छ। यहाँ चाहिँ अब मैले बिटरुटबाट स्टार्ट गरेँ।
दिनु न। 80 रुपियाँ। So this is beetroot. 1000बाट 950। 40 रुपियाँ 2 किलो।
त्यो झोला दिनु त।
2 kilo. Here goes beetroot र क्यारेट। कति रुपियाँ गयो? 50 प्लस 80।
80।
मुला कति हो हजुर?
100को 4 किलो।
100को 4 किलो।
50को दिनु।
भनेपछि 50को 2 किलो। 50को दिनु न। Also see the pumpkin. So we got it for 50 rupees.
सानो।
अमिलो प्याकेट। यो एउटालाई 100 रुपियाँ।
180।
कागती 250, 180।
आधा किलो लानु नि भइहाल्यो।
यो 2 पाउ। किलोको कति भन्नुभयो?
250।
Half kilo. So 100 rupees lemon.
ओ, कति निकाल्नु?
100 रुपियाँ, 100 रुपियाँ होइन, 200 भयो। यो कति हो दिदी?
यो पनि सही नै, त्यो पनि सही।
100 रुपियाँ किलोको?
किलोको 100 रुपियाँ।
ए, किलो त के के छ?
किलोको 100 हो त, होइन? किलो चाहिँदैन।
हो, ढक लाने हिसाबले दिएको हो। कति लाने त त्यही अनुसार।
त भला दिन्छ।
एक पाउ, एक पाउ।
यो चाहिँ कति हो?
Half kilo.
यो चाहिँ कति?
त्यो पनि सही नै हो।
कतिको हो?
50 रुपियाँ यसको। किलो चाहिने काँक्रो यस्तो मात्रै छ।
This is यो कति भन्नुभयो दिदी भान्टा?
40 रुपियाँ।
किलोको 20को हालिदिनु न हाफ किलो। ल हाफ किलो 20 रुपियाँ। ठ्याक्क भयो ल। लिनु।
कति हो हजुर? 65।
किलोको 65।
कति लाने रे? 2 किलो लाने।
फुल्यो खला। 150को गोलभेडा। 120।
कस्तो नराम्रो भयो है अहिले भान्डा भान्डा भयो।
अहिले झन् सिजन होइन?
होइन।
270
को काँक्रो तेजु लाग्यो।
फ्री।
त्यो लसुन पनि दिनु न।
किलोको 80 रुपियाँ। त्यो हाफ किलो 150को हाफ किलो अनि यो half kilo. That is for 100 rupees and यो 40 rupees, 140 rupees. And with this 150 rupees, the vlog ends here. Happy?
Happy happy ल।
सो 1000 रुपियाँको चाहिँ 3 झोलाभरि सपिङ गरेँ। मम्मीसँग 2 झोला भने मसँग 1 झोला। अलि सस्तो नै छ बाहिर किन्नुभन्दा तरकारी चाहिँ। हजुरहरू पनि त्यहाँ गएर किन्न सक्नुहुन्छ। डिटेल लोकेसन चाहिन्छ भने चाहिँ तल कमेन्टमा कमेन्ट गर्नु है त।